अहिले हामी ठ्याक्कै कहाँनिर आइसकेका छौँ भन्दाखेरि पक्कै पनि तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ। हामी अहिले ठ्याक्कै खोकनाको साइडमा आइसकेका छौँ, खोकनाको भन्दा अलिकता माथिपट्टि आइसकेका छौँ। त्यहाँबाट भिडियो बनाउँदैछौँ, तपाईँहरूलाई नयाँ अपडेट दिनको लागि पुनः यहाँनिर उपस्थित भइसकेका छौँ भने आजको दिन हामी यहाँको जानकारी दिनेछौँ। जुन फास्ट ट्र्याक काठमाडौँ टु निजगढ बनिरहेको छ त्यो फास्ट ट्र्याक सम्बन्धी हामी अपडेटहरू दिनेछौँ। त्यहाँको संरचनाहरू के कस्तो बन्दैछन्, त्यहाँनिर बाटोघाटो के कस्तो छन्, कच्ची अनि सर्भिस लेनहरू के कस्ता छन्, त्यसको सम्पूर्ण जानकारी दिनेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरू मेरो च्यानलमा जोडिनु भएको सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। हामी पुनः नयाँ भिडियोको साथमा यहाँनिर उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा भने आजको दिन चाहिँ हामी फास्ट ट्र्याकको काम कुराहरू के कतिको सकेर के कतिको कामहरू त्यहाँ हुँदैछन् र संरचनाहरू के कतिका बने अनि सर्भिस लेनहरू के कस्ता छन् त्यसको अपडेट दिनेछौँ भने आजको भिडियो चाहिँ विशेष गरेर हामी यो जुन बागमती कोरिडोर छ त्यो बागमती कोरिडोर सर्भिस लेन हुँदै यो फास्ट ट्र्याकको सर्भिस लेन हुँदै हामी तपाईँहरूलाई उता लेन डाँडा जुन सुरुङै सुरुङ त्यहाँ बनिरहेको छ, लेन डाँडा, महादेव तार डाँडा भयो अनि मौरी भिर भयो, त्यहाँ सम्बन्धी हामी जानकारी दिनेछौँ भने आशा छ भिडियो सबैजनालाई मनपर्नेछ। सँगसँगै भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला अनि भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला है। हजुरहरूको मायाको खाँचो छ यहाँनिर, किनभने हजुरहरूले माया दिनु भएन भने पछि गएर हामीलाई भिडियो पनि बनाउन त्यति इन्ट्रेस्ट लाग्दैन। त्यही भएको कारणले गर्दा हजुरहरूले भिडियो फर्स्टदेखि अन्तिमसम्म हेरिदिनु भयो भने त्यहाँनिर हामीलाई अझै इन्ट्रेस्ट जाग्नेछ, त्यहाँनिर भिडियो बनाउनु पर्छ है अझै भनेर पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भनेर आशावादी छौँ। अनि सँगसँगै के छ भन्दाखेरि हामीले जुन अपडेट दिने गर्छौँ त्यो अपडेट सम्बन्धी त्यहाँनिर केही चिजहरू केही अपडेटहरू हामी दिन सक्दैनौँ, त्यसको लागि क्षमा प्रार्थी चाहन्छौँ। किनभने केही चिजहरू हामीलाई पनि याद हुँदैन, केही चिजहरू त्यहाँनिर बोल्दा बोल्दै बोल्ने क्रममा चाहिँ बोलिन्छ, अपडेट दिने क्रममा चाहिँ पक्कै पनि हामी सम्पूर्ण त्यहाँको जानकारीहरू समेट्ने कोसिस गर्नेछौँ। यद्यपि त्यहाँनिर समेट्न सकेनौँ भने त्यसको लागि चाहिँ माफी चाहन्छौँ। आउनुहोस् आजको भिडियो यहाँबाट स्टार्ट गरौँ भने अहिले हामी खोकनाको साइडमा छौँ, खोकनाभन्दा अलिकता माथिपट्टि छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो बाटो चाहिँ सर्भिस लेन पनि भनिन्छ, एउटा फास्ट ट्र्याकको हिस्सा पनि भनिन्छ। तर अहिले हालको लागि चाहिँ यहाँनिर खोकनामा चाहिँ अलि जग्गाको विवाद भएको कारणले गर्दा यहाँनिर चाहिँ बाटोघाटो बन्न सकेको छैन। फास्ट ट्र्याकको जुन स्टार्टिङ पोइन्ट थियो त्यहाँनिर चाहिँ काम गर्न सकिएको छैन भने अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई एउटा यो फास्ट ट्र्याकको सर्भिस लेन हुँदै हामी जाँदैछौँ। बागमतीको कोरिडोरै कोरिडोर तपाईँहरूलाई त्यहाँको ठाउँको अवस्था के कस्तो छ, त्यहाँनिर खोला नाला के कस्ता बगिरहेछन् अनि सर्भिस लेन जुन आर्मीले खोलिदिएको छ त्यहाँनिर सामानहरू ओसार पोसार गर्नको लागि त्यहाँनिर सर्भिस लेनहरू छ, त्यो सर्भिस लेनको अवस्था के कस्तो छ त्यो पनि देखाउनेछौँ तपाईँहरूलाई। पक्कै पनि भिडियो मन पराउनुहुन्छ भन्ने आशावादी छौँ। आउनुहोस् हामी यहाँबाट अब लाग्छौँ बिस्तारै। अब हामी यहाँबाट बिस्तारै यो सर्भिस लेन हुँदै हामी यो बागमतीको कोरिडोर हुँदै तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ। के कति जानकारी छुटपुट भएको छ भने थप दिनु होला, किनभने हामीले सम्पूर्ण जानकारी त पक्कै पनि समात्न सक्दैनौँ होला। त्यो छुटपुट भएको जानकारीहरू चाहिँ यसो सजेसन मार्फत तपाईँहरूले दिइदिनु होला, त्यहाँ कमेन्ट मार्फत पनि भनिदिनु होला, हामीलाई सजिलो हुनेछ त्यसको लागि चाहिँ। अहिलेको लागि चाहिँ हामी यहाँबाट बिस्तारै लाग्नेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अहिले पिच गर्नको लागि रेडी अवस्थामा छ। यो चाहिँ बुङमतीको एरिया पर्छ। यतापट्टि आइसकेपछि उता तल गइयो भने फेरि उता यो के अरे बागमती तल खोला छ भने उता पारिपट्टि चाहिँ फर्पिङ जाने बाटो छ। अनि हामी बिस्तारै जाँदैछौँ। जहाँनिर हामीले त्यहाँ पोइन्ट भनेर आएको थियौँ त्यतापट्टि छ यो फास्ट ट्र्याकको पोइन्ट भने यो एउटा पुरानो बाटो हो। यो चाहिँ पुरानो बाटोमा चाहिँ अहिले एउटा हामीले सर्भिस लेनको रूपमा पनि युज गर्न सक्छौँ। जुन यो फास्ट ट्र्याक बन्दै गरेको छ त्यो फास्ट ट्र्याकमा चाहिँ सर्भिस लेनको रूपमा पनि युज गर्न सक्छौँ। यो चाहिँ पुरानो बाटो हो पहिलाको, त्यो बाटोलाई चाहिँ अहिले पिच गर्नको लागि यसरी तयारी अवस्थामा गरेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ गिट्टी माटो सबै खसालिएर त्यहाँनिर चाहिँ बेसहरू सब बेसहरू मिलाउनको लागि त्यहाँनिर तयारी गरिएको छ भने अब कहिलेसम्म पिच हुने भन्ने कुरा मात्र हो। होप गरौँ छिटोभन्दा छिटो होस्, किनभने यहाँको स्थानीय बासिन्दाहरूलाई पनि सजिलो होस्। यो पिच भइसकेपछि गाडीहरू ओहोरदोहर गर्नलाई पनि सजिलो हुनेछ। सँगसँगै यहाँ जति धुलो उड्छ त्यो धुलो पनि कम हुनेछ। हामी आशा गर्छौँ कि छिटोभन्दा छिटो पिच होस्। पक्कै पनि छिटै पिच हुनेवाला छ यहाँनिर चाहिँ। अझ हामी तल जाँदैछौँ, इट्टा भट्टीको एरियामा छिरिसकेका छौँ।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो एरिया चाहिँ इँटा भट्टीहरू राखिएका छन्, जहाँनिर इँटै इँटाको संसार छ। जताततै तपाईँले हेर्नुभयो भने त्यहाँनिर इँटै इँटा बनाइएको देख्न सक्नुहुन्छ। अनि हामी बिस्तारै अगाडि बढ्दैछौँ, अगाडिपट्टि के कस्तो संरचनाहरू बन्दैछन् र के कतिको कामहरू चल्दैछन्। अहिले हालको लागि चाहिँ यहाँनिर चाहिँ बुङमतीको एरियाहरूमा पनि पिच गर्नको लागि त्यहाँनिर तयारी अवस्थामा छ, किनभने त्यहाँनिर ग्राभलिङ गरेर त्यहाँनिर त्यो ग्राभलिङहरू छारेर के अरे झारेर त्यहाँनिर राखिएको छ भने अहिले फर्सीडोल, हामी यहाँनिर फर्सीडोलमा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ फर्सीडोल हो। यहाँबाट चाहिँ हामी अघि नै फर्सीडोल प्रवेश त गरिसकेका थियौँ, तर के छ भने अलिकति याद नगरेको। यो हेर्न सक्नुहुन्छ यो सबै फर्सीडोल हो यो एरियाहरू। हामी अझ अगाडि गएर तपाईँहरूलाई विशेष गरेर जुन हामी बागमतीको कोरिडोर हिँड्छौँ त्यहाँबाट चाहिँ अलिकता विशेष गरेर त्यहाँबाट देखाउनेछौँ तपाईँहरूलाई के कस्तो संरचनाहरू बन्दैछन् सबै त्यसको जानकारी दिँदै जानेछौँ। अहिले हालको लागि चाहिँ हामी एउटा यो के अरे ललितपुरको फर्सीडोलमा आइसकेका छौँ। फर्सीडोलमा जुन एउटा सर्भिस लेन पनि भन्छौँ अथवा यसलाई पुरानो बाटो पनि भन्छौँ, हामीले जे भन्दा पनि हुन्छ, किनभने एउटा यो बाटो चाहिँ त्यहाँनिर फास्ट ट्र्याकलाई पनि भेट्छ। अनि हुन त यो फास्ट ट्र्याक चाहिँ उतापट्टिबाट बन्दै गरेको छ भने यो चाहिँ पुरानो बाटो हो। यही बाटोलाई चाहिँ अहिले पिच गर्नको लागि चाहिँ ग्राभलिङ गरेर मजाले समाइएको छ, सँगसँगै त्यहाँनिर रोलरद्वारा दबाइएको छ। त्यही भएको कारणले गर्दा अलिकता त्यहाँनिर धुलो अलिकता कम भन्दा पनि धुलो त उड्छ नै, तर धुलो अलिकता कम छ भनौँ न। अहिले चाहिँ हामी यो फास्ट ट्र्याकको सर्भिस लेन सँगसँगै हामी अगाडि बढ्दै थियौँ भने केही समय अगाडि चाहिँ यहाँनिर एउटा सर्भिस लेनको अर्थात् एउटा अस्थायी यहाँनिर पुलको निर्माण गरिएको थियो भने अहिले त्यो अस्ति मात्रै पानी परेको कारणले गर्दा यहाँ पुरै खोलिएको अवस्था देख्न सक्नुहुन्छ। यो बागमती खोला हो। अहिले चाहिँ यहाँनिरबाट जान नसकेको कारणले गर्दा हामी अलिकति घुमेर माथिबाट अथवा कताबाट बाटो हुन्छ त्यता पारी गर्नुपर्ने हुन्छ, पार जानुपर्छ पारीबाट। अनि त्यसपछि बिस्तारै तपाईँहरूलाई सर्भिस लेनको यसको सबै जानकारी दिनेछौँ, सँगसँगै त्यहाँनिर के कस्तो संरचनाहरू बन्दैछन् त्यसको जानकारी पनि दिनेछौँ। अहिले चाहिँ हालको लागि यहाँनिर बाटोहरू सबै खोलिएको रहेछ, अर्थात् खोला पुरै निकालिएको रहेछ। त्यही भएको कारणले गर्दा बाटो यहाँ ब्लक छ। अहिले तपाईँहरूलाई हामी देखाइरहेको छौँ यो चाहिँ बागमती खोला हो। बागमती तलपट्टि आइसकेपछि निकै नै कालो देखिन्छ। यहाँनिर एकदम विषादी पानी बग्छ। त्यहाँ तलबाट चाहिँ हामीले पार गर्न सकेनौँ, अब तलपट्टि जाँदैछौँ अझै। कहाँनिर यसको पुलको निर्माण गरिएको छ, अर्थात् अस्थायी पुलको निर्माण गरिएको छ, त्यहीँबाट हामी खोला तर्दैछौँ। अहिले हालको लागि चाहिँ यो एउटा सर्भिस लेन भने पनि हुन्छ, जे भने पनि हुन्छ। यो कच्ची बाटो हो, कच्ची बाटोबाट हामी उतातिर जाँदैछौँ यो खोलाको किनारै किनार। यता पनि घरहरू त छन्, टन्नै छन्, तर के छ भने अलिकता खोला किनारमा भएको कारणले गर्दा अलिकता जोखिममा छन् कि भन्ने कुरा हामीले बुझ्न सक्छौँ, किनभने खोलै नजिकै छ अनि खोला पनि बाढ आइदियो भने कतै घरहरूलाई पनि क्षति पुर्याउने हो भन्ने कुरा पनि हामी देख्न सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै खोलाको भाग जस्तै हो भनौँ न। अहिले हालको लागि चाहिँ हामी यसरी बाटोमा हिँड्दैछौँ, तपाईँहरूलाई देखाउँदैछौँ यहाँको संरचना, यहाँका बाटोहरू सबै देखाइरहेको छौँ। फर्सीडोलबाट अघि हामी तल झरेको थियौँ भने अलिकति तल आइसकेपछि त्यहाँ एउटा क्रसर फेला पर्दो रहेछ। त्यहाँ क्रसरबाट अलिकति तल गएपछि त्यहाँ एउटा हिमपाइपको सहाराबाट त्यहाँनिर अस्थायी पुल निर्माण गरिएको थियो भने अहिले त्यो पुल पनि निकालिएको छ त्यहाँनिर, अर्थात् त्यहाँ खोला पुरै खोलिएको छ। अस्ति पानी परेको होला सायद, किनभने त्यहाँनिर अस्ति ठुलै पानी परेको थियो। ठुलै पानी परेको कारणले गर्दा अलिकता बाढ आउने जस्तो देखिरहेको थियो, त्यसले गर्दा सायद खोलेको हुनसक्छ। अहिले हालको लागि हामी यसरी अगाडि बढ्दैछौँ। अहिले चाहिँ हामी यहाँनिर जुन हामीले सर्भिस ट्र्याकहरू भनिरहेको थियौँ त्यो सर्भिस ट्र्याकबाट अब सुरु भएको छौँ हामी। यो चाहिँ एउटा सर्भिस लेन जस्तै पनि हो, सँगसँगै त्यहाँनिर सर्भिस लेनहरू पनि बन्दैछ। अघि हामी त्यहाँ माथिबाट उताबाट घुमेर त्यहाँसम्म घुमेर जाँदाखेरि त्यो चाहिँ बाटो बिचको जुन खोलामा थियो त्यो खोलाको बाटो चाहिँ निकालेको कारणले गर्दा फेरि त्यहाँबाट फर्केर त्यहाँबाट फेरि अहिले यता आइरहेको छौँ। अहिले देख्न सक्नुहुन्छ यो चाहिँ यहाँनिर चाहिँ यो के अरे बक्स कलभर्ट बनाउनको लागि यहाँनिर चाहिँ ढलान बेसहरू मिलाइँदैछ, बेसहरू बनाइँदैछ, त्यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा सानो बक्स कलभर्टहरू को निर्माण भइरहेको छ, किनभने एउटा सानो यहाँनिर झरनाहरू बग्छ, त्यसको लागि यहाँनिर चाहिँ अहिले बक्स कलभर्ट भइरहेको छ।
अनि तपाईँहरूलाई हामी अझै यो सर्भिस लेन हुँदै हुँदै हामी तपाईँहरूलाई जे जति यहाँको संरचनाहरू बन्दैछन् त्यसको बारेमा पनि अपडेट दिँदैछौँ भने यहाँनिर चाहिँ कामहरू भइरहेका रहेछन्। अहिले हामी बिस्तारै जाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो के अरे बक्स कलभर्टहरूको निर्माण हुँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। मेन कुरा अब हामी यो फास्ट ट्र्याकमा प्रवेश गरिसकेका छौँ। यसलाई सर्भिस लेन अर्थात् यो सामानहरूको ओसार पसार गर्नको लागि पनि खोलिएको बाटो पनि भन्न मिल्छ, किनभने नेपाल आर्मीले जुन यहाँको बाटोहरू खोलिदिएको थियो त्यतिखेर एउटा सर्भिस लेन भन्दा पनि यो जति पनि फास्ट ट्र्याकमा चाहिने सामानहरू छन् त्यो सामान ओसार पसार गर्नको लागि खोलिदिएको थियो भने अहिले हालको लागि चाहिँ हामीले यसलाई सर्भिस ट्र्याकको रूपमा हामीले हेर्न सक्छौँ, किनभने अहिले संरचनाहरू निर्माण भइसकेका छैनन्। त्यहाँनिर फास्ट ट्र्याकको जुन बाटोहरू छन् त्यो निर्माण भइसकेका छैन, अहिले निर्माण दिन्छन्, बनिरहेका छन्। त्यही भएको कारणले गर्दा यसलाई चाहिँ हामीले एउटा सर्भिस लेनको रूपमा पनि हेर्न सक्छौँ। मेन कुरा के छ भन्दाखेरि हामीले यो जुन fast track Kathmandu to Nijgadh भन्छौँ त्यो चाहिँ अब बन्न लागेको हुन त धेरै वर्षभन्दा पनि लगभग 4-5 वर्षभन्दा पनि बढी भइसक्यो, तर अहिलेसम्म बनी भ्याएको छैन भनेर यहाँनिर धेरै विभिन्न किसिमका न्युजहरू आइरहन्छ, संरचना के अरे रिपोर्टहरू आइरहन्छ भने यता हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा ड्रिलिङको काम रहेछ, यहाँ बक्स कलभर्ट बनाउने भनेर यहाँनिर बनाइएको रहेछ। त्यो यहाँनिर खाल्टोमा चाहिँ ढलान गरेर सिधाइसकेको रहेछ। भने अझै हामी अगाडि बढ्दैछौँ। अगाडिपट्टि पनि धेरै बक्स कलभर्टहरू छन्, त्यहाँ बक्स कलभर्टहरू बनेका छन्, निर्माण हुने क्रममा छन्। अहिले हालको लागि चाहिँ यहाँदेखि चाहिँ सुरु गरिएको रहेछ। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ फेरि तपाईँको त्यो के अरे बागमती खोला, हामी अहिले बागमती कोरिडोर हुँदै गइरहेको छौँ। यतापट्टि चाहिँ बागमती खोला पर्यो, कालो जुन कालो छ, किनभने काठमाडौँको फोहोर जति सबै खोला मार्फत बग्ने गर्दछ। अनि यतापट्टि मैले पहिले पनि भनिसकेँ यो फास्ट ट्र्याकको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि काठमाडौँ टु तराई निजगढ भनेर जुन फास्ट ट्र्याक छ, फास्ट ट्र्याक चाहिँ पहिला सुरुमा गर्दाखेरि चाहिँ 72.5 किलोमिटरको थियो भने अहिले आएर चाहिँ 70 पोइन्ट कति समथिङ किलोमिटर रहेको छ। त्यसलाई 2 किलोमिटर छोटाइएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यहाँ पनि एउटा सानो बक्स कलभर्ट बन्नको लागि यहाँनिर त्यहाँ पोइन्ट गाडिएको छ। हामी अझै तपाईँहरूलाई तल लिएर जानेछौँ। अनि तलपट्टि पनि त्यसै गरेर बक्स कलभर्ट कट्यो। यो क्षेत्रमा मात्रै 4-5 वटा बक्स कलभर्ट बनाउने भनेर त्यहाँनिर ठाउँहरूको मापन गरेर त्यहाँनिर लेखेर राखिएका छन्। जस्तै यहाँनिर एउटा बक्स कलभर्ट बन्नेवाला छ, अनि त्यहाँ तलपट्टि बन्नेवाला छ, अनि तल दुईवटा तिनवटा बक्स कलभर्ट बनाइँदैछ। त्यही अनुरूप ठाउँ ठाउँमा धेरै कलभर्टहरू बन्नेवाला छन्। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई यहाँनिर यो चाहिँ काठमाडौँ है, फेरि उतापट्टि ललितपुर पर्छ, यतापट्टि आइपुग्दाखेरि चाहिँ काठमाडौँ पर्छ। हामी चाहिँ अहिले काठमाडौँमा गुडिरहेका छौँ। काठमाडौँको जुन दक्षिणकाली भनिन्छ, दक्षिणकालीको तलपट्टि को एरियामा गुडिरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो बागमती खोला कस्तो कालो, अनि त्यहाँ त्यो केमिकलले गर्दा फिजै फिज निस्केको देख्न सक्नुहुन्छ। अनि हामी यहाँनिर फास्ट ट्र्याकको सर्भिस लेन हुँदै गइरहेका छौँ। भोलिको दिनमा चाहिँ यो ठुलै बाटो, राम्रै बाटो बन्नेछ पिच सिच भइसकेपछि। अहिले हालको लागि चाहिँ हामीले एउटा सामान ढुवानीको लागि बनाइएको रोड भनेर हामीले भन्न सक्छौँ। यहाँ पनि एउटा बक्स कलभर्ट बन्नेवाला छ, यहाँनिर हेर्न सक्नुहुन्छ यो क्षेत्र। अनि यहाँनिर एउटा त्यहाँ एउटा तल क्याम्प छ। अनि सँगसँगै यो चाहिँ एउटा के अरे यहाँनिर चाहिँ मान्छे भन्दा पनि गाडीहरूको आउजाउको कति के छ त्यो हेर्नको लागि, चेक गर्नको लागि यहाँनिर पोस्टिङ बनाइँदैछ भनेर सुन्नमा आएको छ। यो सबै हेर्न सक्नुहुन्छ, अहिले तयारी गरिँदैछ। हेरौँ अब भोलिको दिन के हुन्छ कसो हुन्छ, संरचनाहरू बनिसकेपछि थाहा हुनेछ भने अहिले हालको लागि चाहिँ यहाँनिर टहरो जस्तै गरेर बनाइएको छ। अनि सँगसँगै यहाँनिर क्याम्प पनि देख्न सक्नुहुन्छ, क्याम्प पनि यहाँनिर ठडाइएको छ। पक्कै पनि यो जुन 13वटा आयोजनामध्ये 7वटा जुन सञ्चालन गरिएको छ, 7वटा परियोजनाहरू यहाँनिर ठेकेदार कम्पनीहरूलाई दिइएको छ। त्यो 7वटा ठेकेदार कम्पनीमध्ये एउटा ठेकेदार कम्पनी यहाँनिर क्याम्प बनाउँदै गरेको देख्न सक्नुहुन्छ भने तलपट्टि चाहिँ एउटा क्याम्प, ठुलै क्याम्प छ, त्यहाँ पनि क्याम्पहरू खडा गरिएको छ। किनभने ठाउँ ठाउँमा त्यहाँनिर संरचनाहरू निर्माण हुनेछन्, ठाउँ ठाउँमा त्यहाँनिर ठुल्ठुला अग्ला अग्ला पुलहरू निर्माण हुनेछन्। त्यसको लागि भए पनि त्यहाँनिर मान्छे वर्करहरू ल्याएर राख्नुपर्ने हुन्छ।
त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ क्याम्पहरू खडा गरिएको। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै भिट्टाहरूमा चाहिँ अहिले खनजोडको क्रम जारी छ, किनभने यहाँबाट इनकेस पानी परेको टाइम भयो भने त्यहाँनिरबाट चाहिँ पहिरो आउन सक्छ। त्यही भएको कारणले गर्दा अलिकता त्यहाँनिर जोखिमपूर्ण बाटो भएको कारणले गर्दा त्यहाँनिर चाहिँ अहिले वाल लाउने काम भइरहेको छ। अहिले हामी तलपट्टि अझै जाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ सबै वालहरू लगाइएका छन्। अझै तपाईँहरूलाई हामीले उता पारिपट्टिको एरियाहरू देखाएको छैनौँ। पारिपट्टिको एरियामा एउटा ठुलै क्रसर राखिएको छ, प्लान राखिएको छ। त्यहाँनिर चाहिँ यो ढुङ्गा गिट्टीहरू तोडफोड गरेर विभिन्न ठाउँमा ट्रान्सफर गर्ने रहेछ। जस्तै ऊ त्यहाँ पारिपट्टि देख्न सक्नुहुन्छ, पारिपट्टि एउटा मरुभूमि जस्तै देखिरहेको छ। अनि सँगसँगै त्यहाँनिर ट्रकै ट्रकहरू, डोजरै डोजरहरू राखिएका छन्। त्यहाँ चाहिँ एउटा क्रसर रहेछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै वालहरूको निर्माण भइरहेको छ। अहिले एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्, हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई फास्ट ट्र्याकको हिस्साहरू देखाउँदै गइरहेका छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, सम्भवतः यो एरिया जुन देखिरहेको छ यो एरिया चाहिँ दक्षिणकालीको एरिया जस्तो लागिरहेछ मलाई चाहिँ, किनभने माथिल्लो साइडतिर हेऱ्यो भने त्यहाँ दक्षिणकालीको नगरपालिका, दक्षिणकाली नगरपालिका पर्छ। अनि तलपट्टि पनि दक्षिणकाली नगरपालिका नै पर्छ जस्तो लाग्छ, किनभने पारिपट्टिको चाहिँ यो ललितपुर नगरपालिका पर्छ। अहिले हामी यो बागमतीको कोरिडोरै कोरिडोर जाँदैछौँ, सँगसँगै तपाईँहरूलाई यहाँको वातावरण के कस्तो छ देखाइरहेका छौँ। अनि यहाँ सबै अहिले क्याम्पहरूको निर्माण हुँदैछ, किनभने यहाँनिर सबै ठुल्ठुलो अग्ला अग्ला पुलहरू बनाउने भनेर त्यहाँनिर ठेक्का दिइएको छ। त्यसको लागि भए पनि एउटा वर्करहरू बस्नको लागि क्याम्पहरू बनाउनु पर्ने हुन्छ। त्यो क्याम्पहरू चाहिँ अहिले बन्दै गरेको छ। सँगसँगै त्यहाँनिर वालहरू अर्थात् त्यहाँनिर बाटोमा जति पनि वालहरू बनाउनु पर्ने हुन्छ त्यो वालहरू बनाउने काम भइरहेको छ। यो सबै हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले एउटा फास्ट ट्र्याक नै भन्छौँ, किनभने अहिलेको लागि सर्भिस लेन भने पनि भोलिको दिन बाटोघाटो सबै बनिसकेपछि एउटा फास्ट ट्र्याककै हिस्सा हो यो। किनभने ठाउँ ठाउँमा त्यहाँनिर प्लानहरू जति पनि राखेका छन् त्यो हिस्सा सबै यो के अरे निजगढ अर्थात् काठमाडौँ टु तराई निजगढ भन्ने छ नाम प्रोजेक्टको, त्यसको हिस्सा नै हो। यतापट्टि देख्न सक्नुहुन्छ यो क्रसर उद्योगहरू देख्न सक्नुहुन्छ। यो सबै एउटा फास्ट ट्र्याकको हिस्साहरू हो है, यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ के छ भन्दाखेरि तपाईँको यो फास्ट ट्र्याकको लागि जति पनि चाहिने यो माल ढुवानीहरू गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ एउटा प्लान राख्नुपर्ने हुन्छ। त्यो प्लान धेरै टाढा भए पनि अलिक गाह्रो पर्छ काम गर्नको लागि भनेर अहिले चाहिँ यहाँनिर चाहिँ फास्ट ट्र्याकको लागि भए पनि यहाँनिर ठेकेदार कम्पनीहरूलाई चाहिँ प्लानहरू निर्माण गरेर अहिले यसको कार्यहरू अगाडि बढाउँदै हुनुहुन्छ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ सबै मसिनो गिट्टीहरू, यो सबै यो के अरे जति पनि त्यहाँनिर कङ्क्रिट गर्नुपर्ने हुन्छ मसिनो खालको, अनि सँगसँगै त्यहाँनिर पिच गर्नुपर्ने हुन्छ, यही गिट्टी युज हुन्छ। अनि मेन कुरा के छ भने फास्ट ट्र्याकको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ के हो भन्दाखेरि जुन आर्मीले अहिले ठेक्का लिइरहेको छ यो पहिला सुरुमा चाहिँ इन्डियन ठेकेदार कम्पनीले चाहिँ यसको खोजी तलास गरेको थियो, त्यसको डिपिआर तयार पारेको थियो भने पछि फेरि जुन सरकार थियो सरकार परिवर्तन भइसकेपछि चाहिँ जुन गभर्मेन्ट थियो पहिला गभर्मेन्ट एमाले काङ्ग्रेसको सरकार हुँदाखेरि चाहिँ इन्डियालाई दिएको थियो भने त्यसपछि फेरि माओवादीको सरकार आइसकेपछि त्यसलाई चेन्ज गरिएको थियो। त्यो चेन्ज गरेर नेपाल आर्मीलाई हस्तान्तरण गरिएको थियो। त्योभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि नेपाल आर्मीले चाहिँ यसको जति पनि यो बाटो क्षेत्र थियो 2009देखि 2013सम्म चाहिँ यसको रुख कटान गर्ने अनि त्यसको ट्र्याकहरू खोल्ने काम गरेको थियो। किनभने त्यतिखेर यहाँ सबै पहाडै पहाड भएको अनि त्यहाँनिर बाटो नभएको सँगसँगै रुखहरू टन्नै भएको कारणले गर्दा त्यहाँनिर चाहिँ आर्मीले चाहिँ रुखहरूको कटान सँगसँगै त्यहाँनिरको जति पनि पहाडहरू थियो त्यो काटेर त्यहाँनिर चाहिँ एउटा सर्भिस लेन अर्थात् त्यहाँनिर माल ढुवानीहरू यो जति पनि सामानहरू चाहिने त्यो सामानहरू आउजाउ गर्नको लागि बाटोहरू खोलिदिएको थियो।
खोल्दैपछि 2013मा चाहिँ त्यो चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गरेपछि पछि फेरि कतिवटा सरकारहरू चेन्ज भइसकेपछि त्यहाँनिर फेरि अब यो फास्ट ट्र्याकको आयोजना अगाडि बढाउने जुन राष्ट्रिय गौरव योजना भनेको यो पनि पर्छ। त्यसमा चाहिँ त्यो राष्ट्रिय गौरव योजनामा यो पनि पर्ने भएको कारणले गर्दा त्यसलाई चाहिँ अब कसलाई दिने के गर्ने भनेर जुन सरकारहरूले त्यहाँनिर बसेर मिटिङ गरेर जुन इन्डियन कम्पनीलाई दिएको थियो, पछि माओवादीको सरकार आइसकेपछि चेन्ज गरेर नेपाल आर्मीलाई दिइयो
2017 देखि सुरु गरिएको थियो।
बाटोको निर्माण गर्नको लागि भने त्यहाँनिर चाहिँ विभिन्न बाधा अडचनले गर्दा त्यहाँनिर केही कामहरू गर्न सकिएन। हुँदा हुँदै अहिले 2025 सम्म आइपुग्दाखेरि पनि त्यहाँनिर कामहरू भ्याएको छैनन्। अब त्यसलाई फेरि जुन टाइम हुन्छ टाइमहरूलाई चाहिँ एक्सटेन्सन गरेर त्यहाँनिर चाहिँ 2027सम्म सिद्धाउने भनेर नेपाल आर्मीले त्यहाँनिर टाइम थपेको छ भने अहिले कामहरू जताततै एकदम तीव्र गतिमा भइरहेका छन् भने तीव्र गति भन्दा पनि अब के छ भन्दाखेरि अब ठाउँ स्थान नै त्यस्तै छ कि त्यहाँनिर जस्तो चाँडो बनाउँछु भने पनि नसक्ने खालको ठाउँ छ कि, त्यस्तो खालको बाटोहरू छन्। अनि सँगसँगै त्यहाँनिरको मेन कुरा स्थानीयको जुन जग्गाहरू छन् अधिग्रहण गर्नुपर्ने, त्यो अधिग्रहण गर्न नसकेको कारणले गर्दा त्यहाँ मुआब्जाहरूको जुन मेलमिलाप गर्नुपर्ने थियो त्यो मुआब्जाहरू तिर्नुपर्ने थियो, त्यो नेपाल सरकारले तिर्न नसकेको कारणले गर्दा अहिले त्यहाँ कामहरू हुन सकेको छैनन् र त्यहाँ अझै जुन स्टार्टिङ पोइन्ट छ त्यो स्टार्टिङ पोइन्ट को कामहरू हुन सकेको छैन भने यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै फास्ट ट्र्याकको हिस्सा हो, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यसो हेर्दाखेरि चाहिँ यतापट्टि आउँदाखेरि चाहिँ ठ्याक्कै हामी उता मनाङ मुस्ताङतिर गए जस्तै फिल हुन्छ यो एरिया, किनभने पारिपट्टि हेर्न सक्नुहुन्छ त्यही किसिमको ऊहरू छन्, बाटोहरू काटिएका छन् अनि सँगसँगै त्यहाँनिर पहाडहरू काटेर त्यहाँनिर बाटोहरू निकालिएका छन्। यो चाहिँ हामी सर्भिस लेन को हामीले संज्ञा दिन्छौँ, किनभने यो सर्भिस लेनै हो एउटा। त्यहाँनिर अझै फास्ट ट्र्याकहरू बन्नको लागि त्यहाँनिर ठुल्ठुला पिलरहरू बनाउनु पर्ने हुन्छ अनि ठुल्ठुला त्यहाँनिर पुलहरू बनाउनु पर्ने हुन्छ। त्यो पुलको मार्फतबाट गाडीहरू हिँड्ने छन्, हिँडडुल गर्ने छन्। जस्तै ठाउँ ठाउँमा खोलाहरू छन्, वारीपारी गरेर जति पनि सिधा एकदम स्ट्रेट बाटो बनाउने भनेर त्यहाँनिर निर्माण गरिँदैछ भने अहिले हामी सर्भिस लेनमा छौँ। सर्भिस लेन हुँदै हामी तपाईँहरूलाई यो फास्ट ट्र्याकको बारेमा देखाउँदैछौँ। यो सबै हेर्न सक्नुहुन्छ, यतापट्टि प्लान राखिएको छ। यो चाहिँ आरके ठेकेदार कम्पनी भनेर हामीले भन्न सक्छौँ भने त्यहाँनिर काठमाडौँ तराई निजगढ भनेर हामीले बुझ्न सक्छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर पुल निर्माण गर्ने भनेर त्यहाँनिर लेखिएको छ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै क्षेत्रहरू, यो सबै क्षेत्र हेर्न सक्नुहुन्छ। त्यहाँ ड्रिलिङ गर्नको लागि त्यहाँ ड्रिल मेसिन पनि राखिएको रहेछ। यो चाहिँ सर्भिस लेन हो है, सर्भिस लेन भनेर बुझ्न सक्छौँ हामी। यहाँ चाहिँ फास्ट ट्र्याक बन्दैन, फास्ट ट्र्याक चाहिँ उतापट्टिबाट बन्छ, सिधा जानुपर्छ बाटो, त्यही भएको कारणले गर्दा फास्ट ट्र्याक भनिएको हो। अनि यतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँ पाइलिङ गर्नको लागि जुन त्यहाँनिर रडहरू देख्न सक्नुहुन्छ, त्यो रडहरू तयारी अवस्थामा छ भने त्यो पाइलिङको त्यहाँ खदाल भनिन्छ, त्यो खदाल चाहिँ खन्ने मेसिन त्यहाँनिर रहेछ भने यो सबै पाइलिङमा त्यहाँ ऊहरू हाल्नको लागि त्यहाँनिर सबै रडहरू तयारी अवस्थामा छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै कङ्क्रिटै कङ्क्रिट। हामी केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिरको जुन यो क्याम्प छ, क्याम्प त्यति राम्रोसँग बनेको थिएन भने अहिलेसम्म आइपुग्दाखेरि चाहिँ क्याम्पहरू पुरै निर्माण भइसकेका छन् भने क्याम्प सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ पाइलिङ त्यो जुन पुलहरूको जुन पिलर हुन्छ त्यो पिलरको लागि चाहिँ अहिले यसरी फलामहरूको रडले बनाएर राख्नु भएको छ। अब केही समयपछि यहाँनिर सबै पुलहरूको लागि त्यहाँ पिलर गाड्ने काम हुनेछ भने अहिले हालको लागि चाहिँ हेर्न सक्नुहुन्छ त्यहाँ ड्रिलिङ मेसिनद्वारा त्यहाँ प्वाल खन्ने काम भएको छ। यो तलपट्टि रातो रातो जुन देखिराख्नु भएको छ त्यो चाहिँ पिलर अर्थात् त्यहाँनिर फास्ट ट्र्याक बनाउनको लागि त्यहाँनिर पिलर बनाउने भनेर रेडी गरिरहेछ भने यता तलपट्टि चाहिँ त्यहाँ पिलर निर्माणको लागि त्यहाँ जग बनाउने काम भइरहेको छ, त्यहाँ रडहरू हालिएको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। अलिकता डेन्जर बाटो चाहिँ डेन्जरस छ, यहाँनिर चाहिँ अलिकता ख्याल गर्नुपर्ने हुन्छ, अथवा के अरे ख्याल गर्नुपर्ने चाहिँ बाइक साइक स्कुटरमा आउँदाखेरि चाहिँ तपाईँहरू आफैले पनि अनुमान लगाउन सक्नुहुन्छ। अनि पारिपट्टि हेर्न सक्नुहुन्छ त्यहाँ पिलरको काम भइरहेको छ। हामी अझै तल जाँदैछौँ। अघि पनि मैले भनिहालेँ कि यो फास्ट ट्र्याक भन्ने बित्तिकै सिधै हुन्छ बाटो, त्यही भएको कारणले गर्दा त्यहाँ प्वाल बनाउनु पर्ने, सुरुङ मार्ग बनाउनु पर्ने, सँगसँगै त्यहाँनिर ठुल्ठुलो अग्ला अग्ला पिलर खडाएर त्यहाँनिर पुल उभ्याउनु पर्ने कामहरू हुन्छ। त्यसले गर्दा पनि निकै नै चुनौतीपूर्ण काम छ त्यहाँनिर। अहिले हालको लागि हेर्न सक्नुहुन्छ यो सबै ढुङ्गा काटेर सर्भिस लेन बनाइदिएको छ कि राम्रो कुरा पनि हो। नेपाल आर्मीले चाहिँ यतिको बाटो चाहिँ बनाइदिएको छ भनेर हामीले भन्न सक्छौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिबाट चाहिँ स्वच्छ सफा पानी आउँदो रहेछ। त्यहाँनिर चाहिँ एउटा झर्ना जस्तै रहेछ सानो। अनि यतापट्टि हामी हेर्न सक्छौँ यो सबै खोला हेर्न सक्नुहुन्छ, यति फोहोर खोला छ। हामी तपाईँहरूलाई पुरै यो बागमतीको कोरिडोरै कोरिडोर तपाईँलाई तलसम्म लानेछौँ। जुन बगुवा खोला छ त्यो बगुवा खोलासम्म लानेछौँ तपाईँलाई। बगुवा खोलाबाट चाहिँ हामी माथि लाग्नुपर्ने हुन्छ। अस्ति मात्रै पानी परेको कारणले गर्दा यहाँसम्म पानी आएको रहेछ। यहाँ सबै चिन्ह देखाइरहेको छ, पानीको लेयर देखाइरहेको छ भने अहिले फेरि पानी माथि परेको छैन। त्यही भएको कारणले गर्दा अलिकता पानी खोलामा कम छ। त्यही भएको कारणले गर्दा अलिकता पहिलाभन्दा अलिकता सफा पनि देखिरहेको छ पानी। किनभने अघिल्लो टाइममा हामी आउँदाखेरि चाहिँ त्यो खोलाको पानी चाहिँ निकै नै कालो थियो। त्यो हामीले हेर्दै हामी देखाउँदै आएको थियौँ भने आज आइपुग्दाखेरि चाहिँ अलिकता सफा छ भनौँ न। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ है। अनि यतापट्टि हेर्न सक्नुहुन्छ त्यो चाहिँ सबै केमिकल हो है। फेरि त्यो फिज जति पनि आइरहेको छ सबै केमिकलको हो। भनेपछि काठमाडौँमा कतिको फोहोर गरिएको रहेछ भनेपछि त यसले पनि अनुमान लगाउन सकिन्छ। ल है साथीभाइ इष्टमित्रहरूले को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, देश तथा विदेशबाट मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सँगसँगै भिडियोलाई सेयर पनि गरिदिनु होला। किनभने हजुरहरूले सेयर गरिदिनु भन्यो भने त फेरि भिडियोलाई धेरै समक्ष पुग्दैन। हजुरहरूले पनि अलिकता सेयर गरिदिनु भयो भने हामीलाई पनि अलिकता सहयोग पुग्नेछ। अहिले हालको लागि चाहिँ हामी यहाँ हेर्न सक्छौँ यसरी बाटोहरू सर्भिस लेनहरू बनाइदिएका छन् नेपाल आर्मीले। यतिको बाटो चाहिँ बनाइदिएका छन् है, किनभने इनकेस यो बाटो नबनाइदिएको भए यो सामानहरू जति पनि छन् त्यो ठाउँ ठाउँमा पुर्याउन सकिँदैन थियो। त्यही भएको कारणले गर्दा नेपाल आर्मीलाई धन्यवाद पनि दिनुपर्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ प्लान चाहिँ जताततै देख्न सक्नुहुन्छ, किनभने धेरै ठाउँमा त्यहाँनिर पुलहरूको निर्माण हुने भएको कारणले गर्दा त्यहाँनिर चाहिँ जताततै प्लानको निर्माण गरिएको छ। सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर पनि त्यो फास्ट ट्र्याकको लागि त्यहाँनिर संरचनाहरू निर्माण गरिँदैछ। हामी तपाईँहरूलाई निरन्तर रूपमा देखाउँदैछौँ यहाँनिरका संरचनाहरू के कस्ता छन्, के कतिको बन्दैछन् भनेर। बाटोको बारे हामीले देखाइरहेका छौँ के कस्तो कन्डिसन छ। त्यसमा चाहिँ तपाईँहरूले भिडियो हेरेर धेरै लामो भयो भनेर झ्याउ नमानिदिनु होला, किनभने यो बाटोहरू सम्पूर्ण देखाउनु पर्ने हुन्छ। त्यही भएको कारणले गर्दा हामीले अलिकता भिडियो त लामो त हुन्छ नै, तर झर्को नमानिकन हेरिदिनु होला, अलिकता माया देखाइदिनु होला। हजुरहरूले माया दिनु भएन भने त फेरि हामीले कसरी अगाडि बढ्ने भन्ने कुरा हो। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, जे होस् हामी एउटा के अरे एडभान्चरमा हिँडे जस्तो भइरहेछ, त्यतिको फिल चाहिँ आइरहेछ है। चारैतिर डाँडै डाँडै डाँडा अनि तलपट्टि खोला, खोलाको छेउै छेउै हामी बाइक लिएर हिँडेको। अनि हजुरहरूलाई यसरी यहाँको दृश्यहरू यस्तो छ है। तपाईँहरूले एडभान्चर गर्न मनपर्छ भने, बाइक लिएर एडभान्चरमा हिँड्न मन लाग्छ भने यताबाट यो कच्ची रोड बिस्तारै बिस्तारै तपाईँहरू वारपार गर्न सक्नुहुन्छ हामीले भन्न सक्छौँ। किनभने एउटा यो एडभान्चर टाइपको पनि बाटो हो, तपाईँहरूले पक्कै पनि हेर्न सक्नुहुन्छ। अस्ति आएको अलिकता ठुलो पानी परेको कारणले गर्दा यहाँनिर चाहिँ अलिकता बाढी आएर रहेछ, बाढीले गर्दा पानी चाहिँ अलिकता माथिल्लो लेभलसम्म पुगेको रहेछ। अहिले फेरि पानी परेको छैन, अलिकता खोला सुकेको छ, त्यही भएको कारणले गर्दा हामीलाई हिँड्नलाई पनि सजिलो भइरहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो हो नि त।
अब तपाईँहरूलाई यहाँको दृश्यहरू नदेखाउँ भने देखाउँ देखाउँ लाग्छ, किनभने त्यो दृश्यहरू नै त्यस्तै छन् जहाँनिर तपाईँहरूलाई पनि उत्सुकता जागिरह होला। हाम्रो फास्ट्याग जुन बनिरहेको छ काठमाडौँदेखि तराई निजगढ भनेर, त्यहाँको बाटोघाटो के कस्तो होला भनेर पक्कै पनि कौतूहल त जागेकै होला। त्यो कौतूहल त हामीले तपाईँहरूको मेट्नेछौँ, किनभने हामी तपाईँहरूको जुन यो फास्ट्याग छ, फास्ट्यागको चाहिँ पुरै जडसम्म त जान नसक्ने हो, के अरे जडसम्म त जान सक्दैनौँ होला, त्यही पनि हामी जति सक्छौँ त्यतिसम्म हामी देखाउनेछौँ बाटोघाटो के कतिको बन्दैछ। हुन त बर्खा लाग्न लागिसक्यो, बर्खाको टाइममा पनि काम हुनेको हो कि होइन, बर्खाको टाइममा बन्द हुने हो कि भन्ने चिन्ता पनि हुन्छ। अवश्य पनि त्यसको हामीले कौतूहल त मेटाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यसरी बाटै बाटो बिस्तारै सर्भिस लेनमा जाँदैछौँ। भोलिको दिन यहाँनिर चाहिँ यता सबै यो बाटोहरूमा ठुल्ठुला अग्ला अग्ला पिलर उठाएर त्यहाँनिरबाट माथिबाट पुलहरूको निर्माण हुनेछ। भन्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि यो जुन नेपाल आर्मीले जुन कन्ट्र्याक्ट लिएको छ काठमाडौँ तराई निजगढ भनेर जुन प्रोजेक्ट छ, त्यो प्रोजेक्टमा चाहिँ 13वटा कम्पनीलाई ठेक्का दिने भनेर गरिएको छ र 13वटा ठेक्कामध्ये 7वटा ठेकेदार कम्पनीलाई चाहिँ ठेक्का दिइसकेको छ। त्यो ठेकेदार कम्पनीले चाहिँ सातै ठाउँमा काम गरिराख्नु भएको छ। पहिला सुरुमा 2019देखि सुरु गरिएको जुन प्रोजेक्ट थियो त्योभन्दा अगाडि नै यसको अनुसन्धान गरेको थियो। 2019मा चाहिँ नेपाल आर्मीले चाहिँ त्यहाँनिर डिपिआरहरू के के हुनुपर्ने, कसरी हुनुपर्ने सबै डिपिआर तयार गरेर नेपाल सरकारलाई बुझाइसकेपछि चाहिँ अहिले नेपाल आर्मीले चाहिँ यसरी कामहरू गराइरहेको छ ठेकेदार कम्पनीलाई। अनि हामी यता आइपुग्दाखेरि चाहिँ यहाँ बाख्रै बाख्रा रहेछन्, अलि गाउँमा आइपुगे जस्तो लागिरहेछ। अनि उतापट्टि अगाडि हेऱ्यो भने फेरि अगाडिपट्टि पनि मनाङ मुस्ताङको भिडालो जस्तो देखिन्छ। अलिकता के छ भन्दाखेरि डर, अलि खोलाको किनार किनारमा घरहरू छन्, त्यो खोलाको किनार किनारमा घर भएको मान्छेहरूलाई चाहिँ अलिकति डर हो। त्यो चाहिँ अब जोखिमपूर्ण नै भन्छौँ हामी चाहिँ। तर अब के गर्ने, अब मान्छे हो, ठाउँ त चाहिन्छ, पक्कै पनि घर त चाहिन्छ। अब काहीँ कतै गए पनि घर त बस्नु पर्यो, त्यहाँनिर घर बनाउनु पर्यो। त्यही भएको कारणले गर्दा त्यसमा चाहिँ हामीले सोच विचार गरेर खोलाको छेउमा भन्दा पनि अलिकति माथितिर बनाए भए चाहिँ अलिकति राम्रो हो भन्ने कुरा हो। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर पनि एउटा अस्थायी पुलको निर्माण गरेको छ। जुन हिम पाइप छ त्यो हिम पाइपलाई राखेर यहाँनिर बनाइएको छ। अनि खोला त तलसम्म आइपुग्दा त अलिक ठुल्ठुलो पो देख्छु त भन्ने कुरा छ। हामी अझै अगाडि बढ्दैछौँ, यहाँनिरको अवस्थाहरू जानकारी दिँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ के कस्तो बन्दैछ भनेर। सबै अलिकता जोखिमपूर्ण बाटो पनि छन्, ख्याल गर्नुपर्छ। विशेष गरेर बाइक चलाउने, स्कुटर चलाउने मान्छेहरूलाई चाहिँ अलिकता ख्याल गर्नुपर्ने हुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो सबै सर्भिस लेनहरू चाहिँ नेपाल आर्मीले चाहिँ बनाइदिएको थियो। यहाँनिर चाहिँ पुरानो बाटोहरू पनि थिए, त्यो पुरानो बाटो पनि यहाँ छन्, तर त्यो पुरानो सँगसँगै अरू पनि बाटोहरू खोलिदिएका थिए कि नेपाल आर्मीले, त्यसले गर्दा अलिक सजिलो भएको छ। अनि सँगसँगै साथीभाइ इष्टमित्रहरूलाई यो ठाउँको जो जो मेरो भिडियोमा जोडिनु भएको छ, ठोकिनु भएको छ, तपाईँको ठाउँ यो ठाउँ चाहिँ यसो कमेन्ट गरिदिनु होला। अलिकता मैले भन्नलाई सकिनँ, त्यही पनि म यहाँ सोध्ने छु। सोध्न त हामी सोध्नेछौँ यहाँनिर, किनभने पुरानो यो चाहिँ के छ भन्दाखेरि पहिलाको जुन निजगढदेखि काठमाडौँ आउने सबैभन्दा पुरानो बाटो यो हो अरे क्या। पहिला पहिला हिँडेर आउने बाटो हो यो चाहिँ। अहिले चाहिँ फास्ट ट्र्याकको रूपमा हामीले लिन्छौँ। अहिले जुन बाटो हिँडिरहेको छौँ यो पुरै सर्भिस लेन हो, यो फास्ट ट्र्याकको सर्भिस लेन हो भने फास्ट ट्र्याकहरू चाहिँ त्यो पहाडै पहाड छेडेर आउने हो। जुन 6वटा सुरुङ मार्ग बन्दै गरेको छ, 6वटा सुरुङ मार्गमध्ये 3वटा चाहिँ त्यहाँनिर धमाधम निर्माण हुँदैछ भने एउटा दुईटाको ब्रेक थ्रु भइसकेको छ। त्यो पनि हामी हेर्नेछौँ के कतिको त्यहाँनिर संरचनाहरू बने, के कतिको बन्दैछन् भनेर। अनि पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टि त्यहाँ डोजरले धमाधम काम गरिरहेको छ। अलिकता तपाईँलाई मैले देखाउन सकिनँ होला सायद, त्यहाँनिर अलिकता मेरो लेन्सले भ्याएन होला।
त्यही पनि अलि म देखाउने कोसिस गर्नेछु तपाईँहरूलाई। त तलपट्टि हेर्न सक्नुहुन्छ, त्यहाँनिर दुईवटा डोजरले चाहिँ धमाधम काम गरिरहेको छ। जहाँसम्म लाग्छ त्यहाँनिर चाहिँ पिलरहरू उठाउनको लागि भए पनि त्यहाँनिर कामहरू भइरहेको होलान्, किनभने माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि पनि त्यहाँनिर क्याम्प बनाउनको लागि त्यहाँनिर समाएको देख्न सक्नुहुन्छ। तर अहिले हालको लागि चाहिँ त्यहाँ क्याम्प बनाइएको छैन भने तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ दुईवटा डोजरले धमाधम काम गरिरहेको छ भने यता खोला हेर्न सक्नुहुन्छ, यो चाहिँ विष्णुमती खोला। हामी त्यो विष्णुमती खोलाको छेउै छेउतिरैतिर अगाडि बढ्दैछौँ भने ठाउँ ठाउँमा यस्तो बाटोहरू आइछन्, यस्तो ठाउँ ठाउँमा बाटोहरू छन् जहाँनिर बक्स कलभर्टहरूको निर्माण गर्नुपर्ने हुन्छ भने यतापट्टि हेर्न सक्नुहुन्छ, त्यहाँनिर गाडीले वर्करहरू बोकेर ल्याइरहेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के छ भन्दाखेरि 7वटा कम्पनीले चाहिँ यहाँनिर काम विभिन्न किसिमका संरचनाहरूको निर्माण गरिरहेको छ। जस्तै भनौँ जापानिज कम्पनी भयो, चाइनिज कम्पनी भयो, अनि नेपाली कम्पनीहरू पनि छन्, तिनीहरू पनि धमाधम काम गरिरहेका छन्। ठाउँ ठाउँमा संरचनाहरूको निर्माण भइरहेका छन् भने उहाँहरूको क्याम्पहरू पनि त्यहाँ निर्माण भएका छन् क्या। अहिले हालको लागि यो बाटो हेर्न सक्नुहुन्छ, सर्भिस लेनको बाटो। अनि जुन काठमाडौँ निजगढ तराई फास्ट ट्र्याक भनिएको छ त्यसलाई चाहिँ खोलाको छेउै छेउ त्यहाँबाट खाल्डो खन्ने लगायतका विभिन्न किसिमका कामहरू गर्नेछ भने त्यहाँनिर हेर्न सक्नुहुन्छ। त्यहाँ त्यो ड्रिलिङ मेसिन त्यहाँनिर तयारी अवस्थामा छ भने त्यहाँनिर प्वाल बनाउनको लागि अर्थात् त्यहाँनिर पाइलिङ गर्नको लागि त्यहाँनिर तयारी अवस्थामा देख्न सक्नुहुन्छ। अनि सँगसँगै त्यहाँनिर पाइलिङको जुन रड छ त्यो रड बनाएर त्यहाँनिर तयारी राखिएको छ। अलिकता तपाईँहरूलाई मैले देखाउन सकिरहेको छैन किनभने जुमिङ गर्नुपर्ने हुन्छ, त्यो जुमिङ मार्फत चाहिँ देखाउन सकिन्छ। त्यही पनि अलिकता हामी देखाऊँ, धेरै छेउमा चाहिँ जानुहुन्न किनभने यहाँको माटो दैवलाई जानुन् भन्छ। अनि पारिपट्टि हेर्न सक्नुहुन्छ, त्यहाँ पारिपट्टि चाहिँ त्यहाँ पुलको निर्माण गर्नको लागि भए पनि त्यहाँनिर ड्रिलिङ पाइलिङ गर्नको लागि त्यहाँनिर मेसिन राखिएको छ। अनि सँगसँगै त्यहाँ पारिबाट यो खोलै खोला मार्फत सिधाको लाइन तानेर बाटो त्यहाँनिरको बनाइनेछ। अहिले हालको लागि चाहिँ त्यहाँ पुलको लागि हो कि के को लागि हो, त्यो पिलर उठाउनको लागि पाइलिङ गर्नको लागि त्यहाँनिर मेसिन राखिएको छ, ड्रिलिङ मेसिन। अनि यतापट्टि हेर्न सक्नुहुन्छ सबै यस्तो छ के, यो सब कटान गरेर यसरी राखिएको छ। हामी तपाईँहरूलाई निरन्तर रूपमा देखाइरहेका छौँ के कता बाटोहरू के कस्तो बन्दैछ भनेर। यति मात्र फरक हो कि हामीले त्यहाँको स्थानको नाम चाहिँ भन्न सकिरहेको छैनौँ किनभने वरिपरि हेऱ्यो भने घरै छैन, डाँडै डाँडा छ। डाँडै डाँडा भएपछि कसलाई सोध्नु, कुन घरमा गएर सोध्नु, त्यो पनि अप्ठ्यारो भइरहेको छ। हुन त तपाईँहरूलाई सकभर हामीले त्यहाँ ठाउँको नाम पनि भन्ने कोसिस गरिरहेको छौँ भने त्यहाँनिर मान्छेहरू नभेटेर त्यहाँबाट त्यो स्थानको नाम भन्न सकिरहेको छैन भने पारिपट्टिबाट त्यहाँनिर फास्ट ट्र्याक ल्याइने छ। अहिले हालको लागि चाहिँ त्यहाँ पिलरहरू उठाउने काम भइरहेको छ। अब भनौँ न, अब यो फास्ट ट्र्याकमा जुन प्रोग्रेसको कामहरू भइरहेका छन्, जुन त्यहाँ प्रोग्रेसहरू काम भइरहेका छन्, त्यो प्रोग्रेस अनुसार चाहिँ टोटल्ली होल हेर्नु पर्दाखेरि 35% कामहरू सिद्धियो भनेर हामीले भन्न सक्छौँ। अनि सँगसँगै त्यहाँनिर प्रोग्रेसको जुन फिजिकलतर्फ छ, फिजिकलतर्फ को सब ऊ हेर्दाखेरि चाहिँ अहिलेसम्म सबै क्यालकुलेसन गर्दै 26% सिद्धियो भनेर त्यहाँनिर रिपोर्टहरूमा देखाइरहेको छ भने अर्को रिपोर्टमा चाहिँ 35% सिद्धिसकेको छ भनेर त्यहाँनिर देखाइरहेको छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ, अलिकता ख्याल गर्नु होला, हामी पनि ख्याल गरेर हिँडिरहेछौँ। अनि पारिपट्टि त्यहाँनिर डोजरले, दुईवटा डोजरले त्यो काम गरिरहेको छ। बाटो चाहिँ एकदम फुसफुसे माटो रहेछ, यहाँ पानी पऱ्यो भने हिँड्न सकिँदैन। अहिले घाम लागेको कारणले गर्दा अलिकता यो सुक्खा भएको कारणले गर्दा हिँड्न सकिरहेछौँ हामी चाहिँ। बाटो चाहिँ गाह्रो चाहिँ गाह्रो हो। अनि त्यो पारिपट्टि जुन सेतो सेतो पहाड देखिराख्नु भएको छ, त्यहाँनिर फोडेको पहाडहरू, त्यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्।
त्यहाँनिर हेर्न सक्नुहुन्छ। त्यो फास्ट ट्र्याक चाहिँ त्यतै बाटोबाट आउने हो। यो चाहिँ सर्भिस लेन हो। उतापट्टिबाट चाहिँ पिलरहरू पुलहरू बन्दै आउने हो। अहिले हालको लागि चाहिँ त्यहाँनिर ढुङ्गाहरू फुटाउने काम भइरहेको छ। त्यहाँ माथिबाट हेर्न सक्नुहुन्छ 3-4वटा डोजर राखिएको छ। हामीले पक्कै पनि तपाईँहरूलाई त्यहाँ देखाउन सक्छौँ। अनि यतापट्टि एउटा ठुलै प्लान राखिएको छ, त्यहाँ प्लान हेर्न सक्नुहुन्छ। जुन अस्ति हामी आएको थियौँ, हामीले यहाँनिरबाट बाटो जाँदैछ भनेर भनेको थियौँ। अहिले त्यहाँ माथि हेर्न सक्नुहुन्छ, माथि पुरै पहाडहरू काट्ने काम भइरहेको छ, किनभने बाटो त्यहीबाट जाने हो भनेपछि त्यहाँबाट एउटा पुलको निर्माण हुनेछ। पुलको निर्माण भएपछि त्यो बाटोलाई जोडिनेछ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ प्लानहरू यसरी राखिएका छन्। अहिले हामी कुलेखानीभन्दा अलिकति तल आइपुगेका छौँ। हामी यहाँ ठाउँ पनि सोध्नेछौँ। डोबन साइडमा आइसकेका छौँ, जहाँनिर कुलेखानी उता माथिपट्टि पर्छ, हाइड्रो पावर पनि छ, त्यो साइडमा आइसकेका छौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो बानिया कन्स्ट्रक्सनको यहाँ प्लान रहेछ, यहाँ राखिएको रहेछ भने तपाईँहरूलाई हामी जुन फास्ट्यागको बारेमा जानकारी दिइरहेको थियौँ भने यो चाहिँ सर्भिस लेन भइगयो यतापट्टिको बाटो चाहिँ। अनि यतापट्टि चाहिँ यो कङ्क्रिटहरू घोल्ने मसिनहरू लगायतका विभिन्न किसिमका मेसिनहरू बनाउनको लागि यहाँ प्लानहरू राखिँदैछ। अनि तयारी अवस्था पनि भइसकेको छ भने यतापट्टि माथि यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टिको चाहिँ यो पहाड केही समय अगाडि आउँदाखेरि चाहिँ माथिसम्मै पहाडको चुचुरो थियो भने अहिले हाल आउँदाखेरि चाहिँ त्यहाँनिर कटान गरेर त्यो सबै 3-4वटा डोजरहरू त्यहाँ माथि राखिएका छन्। त्यो 3-4वटा डोजरलाई चाहिँ लगातार रूपमा त्यो कटान गरेर त्यहाँनिर चाहिँ फडान गरिएको छ भने जुन फास्ट्यागको पुल छ, फास्ट्यागको पुल चाहिँ त्यहाँबाट स्वाट्ट आएर यहाँनिर बस्नेछ यहाँनिर। अनि त्यसपछि हामी उता अझै उतापट्टि एउटा हामीले एउटा सुरुङ मार्ग थियो, त्यो सुरुङ मार्ग अहिले बनेको छैन, यस तयारी अवस्थामा छ भने त्यो बनाउनको लागि त्यो देखाउन सकेनौँ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी चाहन्छौँ। किनभने हामी अहिले यो डुबानमा आइपुगेका छौँ। डुबान चाहिँ भनेको एउटा खोला र के अरे कुलेखानीको एउटा खोला, दुईवटा खोला सङ्गम हुने ठाउँ हो। त्यहाँ चाहिँ डुबान भन्दो रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ भने पारिपट्टि जानुभयो भने पारिपट्टि चाहिँ आर्मी क्याम्प छ। फेरि आर्मी क्याम्पतिरको भिडियो चाहिँ हामीले लिन मिल्दैन, किनभने अलिकता सुरक्षाको दृष्टिले पनि हामीले त्यो कामहरू गर्नुहुन्न। एउटा जुन सुरक्षा त्यहाँनिर नीति नियमहरू हुन्छ त्यो उल्लङ्घन गर्न मिल्दैन। त्यही भएको कारणले गर्दा त्यति हामी त्यो साइडमा जाँदाखेरि चाहिँ त्यहाँको भिडियोहरू त्यति खिच्ने छैनौँ भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ एउटा यहाँनिर पुलको निर्माण गर्नको लागि त्यहाँनिर एउटा ठुलो पहाडलाई छिछोलिएको छ भने सँगसँगै यहाँबाट चाहिँ यसरी आउनेछ एउटा पुल त्यहाँनिर बस्नेछ। हालको लागि यो डुबानमा चाहिँ ठुलै पुल बन्नेवाला छ भने त्यसको लागि चाहिँ यहाँनिर बानिया कन्स्ट्रक्सनले चाहिँ यहाँनिर प्लान हालेको छ। यो बानिया कन्स्ट्रक्सनले यहाँनिर चाहिँ पुलको निर्माण गर्ने होला भनेर हामी विश्वस्त छौँ भने किनभने अहिले यहाँनिर प्लान जुन निर्माण गरिएको छ त्यसैको लागि निर्माण गरिएको हो। पहिला सुरुमा चाहिँ यहाँबाट यो बाटो यसरी लाने भनेर भनिएको थियो, त्यहाँनिर चाहिँ हाइड्रो पावर भएको कारणले गर्दा त्यहाँनिर क्यान्सल गरिएको थियो, किनभने त्यहाँनिर हाइड्रो पावर र त्यो फास्ट्याग सँगसँगै लान मिल्दैन भनेर अहिले त्यहाँनिर क्यान्सल गरेर फेरि त्यसको साटोमा अलिकता बाटो छोट्टाएर अहिले यहाँनिर चाहिँ अर्को पुलको निर्माण यहाँनिर गर्ने भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अझै हामी तपाईँहरूलाई अगाडि गएर कति के कस्तो छ जानकारी दिनेछौँ। सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर हाम्रो दाजुहरू यहाँनिर जुन बानिया कन्स्ट्रक्सन छ, बानिया कन्स्ट्रक्सनको दाजुहरू यहाँनिर काम गरिराख्नु भएको छ। निकै नै राम्रो कुरा पनि हो। हुन त अब जुन टाइम अवधि छ त्यो टाइम अवधि त थपिए त पक्कै पनि छ, त्यो 2027मा पुरै सिद्धाउने भनेर भनिएको छ। होप गरौँ 2027मा सिद्धोस् भनेर। तर के छ भने यो बाटो चाहिँ बनाउने चुनौती त निकै नै छ, किनभने डाँडा काँडा छिछोल्दै त्यहाँनिर प्वाल पार्दै जानुपर्ने हुन्छ। त्यो प्वाल पार्ने क्रममा चाहिँ निकै नै गाह्रो हुन्छ काम गर्नलाई। त्यसको लागि चाहिँ यहाँनिर कामहरू तीव्र गतिमा भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ पुलको लागि त्यहाँनिर पहाडै एउटा छिल्लिएको छ। केही समय अगाडि आउँदाखेरि चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ सुरुङ बन्छ कि त्यहाँनिर प्वाल बनाउने जस्तो कुरा पनि हामीले गरेको थियौँ, तर त्यो होइन रहेछ। त्यहाँनिर पुरै पहाड काटेर चाहिँ त्यहाँनिर पुलको निर्माण गरिने भनेर त्यहाँनिर 3-4वटा डोजरै राखिएको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टिबाट यसरी सर्लक्क यहाँ ल्याउने, यहाँबाट फेरि सिधै स्ट्रेट उता जानेछ। यो बाटो खुल्लै खुला, अनि त्यहाँनिर फेरि तलपट्टि एउटा सुरुङ बनाउने भनेर त्यहाँ तयारी गरिँदैछ। हामी अझै अगाडि जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि अझै हामी अगाडि जानेछौँ। अगाडि जाने क्रममा विभिन्न संरचनाहरू भेट्नेछौँ, त्यहाँ पनि अलिकता हल्का फुल्का बुझ्नेछौँ, त्यहाँको अवस्था के कस्तो भनेर बुझ्नेछौँ। अहिले हालको लागि चाहिँ बानिया कन्स्ट्रक्सनको जुन प्लान छ त्यहाँ प्लाननिर हामी आइसकेका छौँ, बेस क्याम्पनिर आइसकेका छौँ भन्ने छ। त्यो बानिया कन्स्ट्रक्सनले चाहिँ 6 किलोमिटरको बाटो निर्माण गर्नेछ। सँगसँगै त्यहाँनिर पुलहरू के कति पर्नेछन् त्यो पुलहरूको पनि निर्माण गर्नेछ। पक्कै पनि भोलिको दिनहरूमा हामीले यो संरचनाहरू के कस्तो ठड्यो, के कस्तो बनेका छन् त्यो पक्कै पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर यो बाटोहरूको निर्माणहरू भइरहेका छन्। सँगसँगै उतापट्टि हेर्न सक्नुहुन्छ जुन अगाडि हामीले देखाएको थियौँ त्यो अगाडिपट्टि को जुन पहाड छ त्यो पहाड छिछोलिएको छ। निकै ठुलो पहाड थियो त्यहाँनिर, छिछोलेर अहिले त्यहाँनिर चाहिँ पुलको लागि एउटा बेसहरू मिलाइएका छन् भने यहाँ हाम्रो दाजुहरूले चाहिँ बानिया कन्स्ट्रक्सनका दाजुहरूले चाहिँ यसरी कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो दाजुहरूले चाहिँ निकै नै मेहनतको साथमा यहाँनिर बाटोघाटोको निर्माणहरू गरिराख्नु भएको छ। एउटा राम्रो कुरा पनि हो, किनभने यो बाटो जुन छ निकै नै लामो समय लिइसकेको छ। अनि सँगसँगै त्यहाँनिर चुनौती सँगसँगले गर्दा एउटा के छ भने त्यहाँनिर भिडपाखा अनि सँगसँगै त्यहाँनिर जति पनि संरचनाहरू छन् त्यो संरचनाहरूमा यताउति गर्दाखेरि त ढिलो सुस्ती त भइ नै हाल्छ, किनभने त्यत्रो जुन 70 किलोमिटर छ, 70 किलोमिटरमा पनि कति 6वटा जति सुरुङ छन्। अनि 6वटा सुरुङ सँगसँगै त्यहाँनिर 89वटा पुलहरू निर्माण गरिनेछ। त्यसले गर्दा पनि निकै नै ढिलाइ सुस्ती भएको कारणले गर्दा अलिकता त्यसमा चाहिँ हामीले के भन्न सक्छौँ भने यहाँ ढिलाइ सुस्ती भन्दा पनि त्यहाँनिर जुन भन्दा पनि खोकनाको जुन साइड छ, खोकनाको स्टार्टिङ पोइन्ट त्यहाँनिर चाहिँ अलिकता मुआब्जा अर्थात् त्यहाँनिर विभिन्न कुराहरू नमिलेको कारणले गर्दा यो जुन कामहरू छन् विभिन्न ठाउँमा त्यहाँनिर पनि अलिकता ढिलाइ भएको हो हामीले भन्न सक्छौँ। अहिले हालको लागि चाहिँ त्यहाँनिर कामहरू छोडेर अहिले जति पनि यो संरचना निजगढदेखि सुरु गरिएको थियो, निजगढदेखि सुरु गरेर विभिन्न ठाउँमा विभिन्न ठेकेदार कम्पनीहरूले जुन 13वटा खण्डमा विभाजन गरेको थियो, 13वटा खण्डमा विभाजन गर्दाखेरि चाहिँ अहिले 7वटा कन्स्ट्रक्सनले 7वटा स्थानहरूमा कामहरू गरिराख्नु भएको छ। अहिले हामी यहाँ बानिया कन्स्ट्रक्सनको प्लानमा आइपुगेका छौँ। बानिया कन्स्ट्रक्सनको त्यहाँनिर जुन 6 किलोमिटरको रोडहरूको निर्माण गरिनेछ, सँगसँगै त्यहाँनिर जति पनि पुलहरू संरचनाहरू हुनेछन् त्यो सबै निर्माण गर्नेछ भनेर यहाँनिर हाम्रो दाजुभाइहरू भेट्नु भएको थियो। उहाँहरूसँग हामीले अलिकता जानकारीहरू लियौँ। सँगसँगै हामी अगाडि पनि देखाउनेछौँ, अगाडि पनि के कस्तो बाटोघाटो बन्दैछन्, के कतिका बने, के कतिका संरचनाहरू बन्दैछन् त्यो पनि देखाउनेछौँ। अनि यहाँको वरिपरिको जति पनि हाम्रो यहाँनिर सब्सक्राइबर साथीभाइ इष्टमित्रहरू हुनुहुन्छ, यसो हामीलाई कमेन्ट मार्फत यो बाटो यहाँ हामी बसेका छौँ है भनेर पनि भनिदिनु होला। अनि हामी त्यहाँको जानकारी पनि अलिकता लिन सक्यौँ भने अझै राम्रो हुनेछ, किनभने कतिपय ठाउँको हामीले त जानकारी पनि पाएको हुँदैनौँ। त्यहाँबाट बाटो सुई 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 हिँडिरहेको मात्रै हुन्छ, त्यहाँको कुन स्थान हो कुन ठाउँ हो त्यो पनि हामीले पत्ता लगाएको हुन सके हुन्नौँ। त्यही भएको कारणले गर्दा यदि त्यो ठाउँमा आएर त्यहाँनिर जुन जहाँबाट भिडियो हेरिराख्नु भएको छ यो ठाउँ हाम्रो ठाउँ हो नि, यो फलानु फलानु ठाउँको नाम हो नि भनेर भनिदिनु भयो भने अझै सजिलो हुनेछ हामीलाई। अहिले हालको लागि चाहिँ हामी बानिया कन्स्ट्रक्सनको जुन प्लान छ त्यो प्लाननिर छौँ भने अझै हामी अगाडि बढ्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिइदिनु होला।